नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनतर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, यहाँहरू सबैलाई थाहा नै छ, होरा दर्शनमा हामी पूर्वीय दर्शनका विभिन्न आयामहरूको चर्चा परिचर्चा गर्छौँ, हाम्रा परम्पराहरूको चर्चा गर्छौँ, हाम्रा पर्वहरूको चर्चा गर्छौँ, हाम्रा वेद पुराण स्मृति ग्रन्थहरू, उपनिषदहरू, ब्राह्मण ग्रन्थहरू आदि अनेक पूर्वीय दर्शन रूपी ज्ञान भण्डारबाट हामी केही न केही कुराहरू पस्कने प्रयास गरि नै रहेका हुन्छौँ। हाम्रो शास्त्रले भन्छ, संस्कृतम संस्कृतेर्मूलम वेदोखिलो धर्ममूलम। संसारका संस्कृतिहरूको मूल भनेको संस्कृत हो भने धर्मको भावना, वास्तविक धर्मको भावना वेदमा भेटिन्छ भनेर भनिन्छ। र वेदका अङ्गहरू छवटा छन्। शिक्षा, कल्पो, व्याकरणम, निरुक्तम छन्दैव च ज्योतिषम शास्त्रमित्याहु वेदाङ्गानि तदेव षट्। शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द र ज्योतिष, यी छवटा वेदका अङ्गहरू हुन्। यी अङ्गमध्ये हामीले व्याकरण पढ्छौँ, ज्योतिष पढ्छौँ, तर व्याकरण र ज्योतिष बाहेक अरू अङ्गहरूमा हाम्रो पहुँच थोरै नै देखिन्छ समाजमा। तर जसरी हाम्रो शरीरका सबै अङ्गको उत्तिकै महत्त्व हुन्छ, हातको पनि उत्तिकै महत्त्व हुन्छ, आँखाको उत्तिकै महत्त्व हुन्छ, मुखको उत्तिकै महत्त्व हुन्छ, खुट्टाको उत्तिकै महत्त्व हुन्छ। यदि एउटा पनि अङ्ग भएन भने हाम्रो शरीर सुन्दर देखिँदैन। यसै गरी वेदका छवटै अङ्गहरूले वेदलाई सुशोभित बनाएको छ। र छन्दशास्त्रको बारेमा चर्चा परिचर्चा गर्नको लागि नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर सनत कुमार अवस्थी हामीसँग हुनुहुन्छ। आरम्भमा उहाँलाई स्वागत गरौँ। गुरु, यहाँलाई स्वागत छ।
नमस्कार।
वेदका अङ्गहरू छन् शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष। यी मध्ये छन्दको विशेषता के हो?
यो छन्दको विशेषता दुईटा शब्दभित्र अनन्त अनन्त संसार अटाउँछ। यो संसारको सबै कुराहरू जे जति हामी देख्छौँ सबै छन्दमा छ। चन्द्रकान्त बाबु, तपाईँ हेर्नुहोस्, कुनै नदीको किनारमा जानुहोस्, नदी कसरी बग्छ? कलकल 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 सरिता बग्छ, त्यो छन्दमा छ। आकाशमा हेर्नुहोस्, सूर्य आफ्नो छन्दमा चलेका छन्। प्रत्येक पल प्रत्येक सेकेन्ड सबै व्यवस्था छ, एक एक मात्रा मिलेको छ। चन्द्रमा कहिले आउनुहुन्छ, सूर्य कहिले आउनुहुन्छ। तपाईँको कार्यक्रम छ नि होरा दर्शन। होरा शब्द ज्योतिष शास्त्रमा बढी प्रसिद्ध शब्द हो। समय, समय केमा छ? छन्दमा छ। हामीहरू सामान्य रूपमा अहिले घडी हेरेर समयको मापक घडीलाई नै समयको केन्द्रीय तत्त्व जस्तो ठान्छौँ, तर घडी त एउटा सानो मेसिन मात्रै हो। वास्तविक समय सूर्यसँग चन्द्रसँग आबद्ध छ। सम्पूर्ण ज्योतिषशास्त्र त्यसैमा आबद्ध छ, होरा त्यसैमा आबद्ध छ र सम्पूर्ण कुरा लयमा आबद्ध छ। सूर्यको गति होस्, चन्द्रको गति होस्, दिनहरू हुन्, नक्षत्रहरू हुन्, बारहरू हुन्, अहिलेको समय जुन हामी बसेका छौँ सबै छन्दमा छ। त्यति पर पनि नजाउँ, हामी बसिरहेका छौँ, हामी जसलाई जीवन भन्छौँ त्यो के हो? श्वास प्रश्वासको निरन्तरता हो। त्यो छन्दमा छ कि छैन? एउटा श्वास आउँछ, श्वास जान्छ, श्वास आउँछ, श्वास जान्छ, अनि त्यो श्वास आइरहेको श्वास एक दिन श्वास जान्छ, छन्द टुट्छ, जीवन समाप्त हुन्छ। हामी एउटा सीमित अर्थमा सानो फ्रेमभित्र राखेर छन्दलाई श्लोकसँग, साहित्यसँग, काव्यसँग जोडेर हेर्ने गर्दछौँ, तर समग्रमा समस्त जीवन जगत अनि यो सम्पूर्ण सृष्टिको प्रणाली छन्दमा आबद्ध छ।
छन्द बिनाका श्लोकहरू, छन्द बिनाको जीवन, छन्द बिनाको समय नै अपुरो भनेर बताउनु भयो। अब छन्द सामान्यतया लोकमा चलेका छन्दहरू कति प्रकारका छन्?
अनन्त प्रकारका छन्। छन्दशास्त्र हामी पल्टाएर हेऱ्यौँ भने प्रस्तर भनिन्छ छन्दको विस्तारलाई, त्यो अनन्त अनन्त छ। जम्मा सामान्य रूपमा हामी सानो सीमाभित्र नै आउँ, साहित्यमा हेर्दा, श्लोकमा हेर्दा, पद्यमा हेर्दा, कवितामा हेर्दा य मा ता रा ज भा न स ल गा, यो सूत्र छ हाम्रो, होइन? जम्मा कतिवटा गण छन्?
य माता राज भा न स ल गा, आठवटा छन्।
आठवटा। हजुर, आठवटा गण छन् र त्यसभित्र लघु र गुरु छ।
आठवटा गण छन्।
त्यो लघु र गुरुलाई सन्तुलनमा राखेर
लघु र गुरु भने चाहिँ के गुरु?
यहीँबाट सुरु गरौँ।
हजुर।
लघु ह्रस्व, गुरु दीर्घ, छोटो र अलिकति लामो, दुईवटा मात्राहरू छन्। तिनी दुईवटा मात्राहरूको विभिन्न किसिमको सन्तुलनमा राखेर अनन्त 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 छन्दहरूको निर्माण भएको छ। छन्द यति नै छन् भनेर गनेर सकिने अवस्था छैन।
किनभने यति धेरै विविधता छन्। हामी छन्दशास्त्रमा जब पिङ्गलमा गएर हेर्छौँ छन्दको प्रस्तार आउँछ, तर तीमध्ये केही सीमित छन्दहरूलाई हामी प्रयोग गर्छौँ काव्यमा र प्रचलनमा ल्याउँछौँ र हामीले छन्द त्यसैलाई भनेर बुझ्ने गरेका छौँ।
गुरु, लौकिक छन्द र वैदिक छन्द, सामान्यतया हामीले वैदिक छन्द भनेर कसलाई बुझ्ने र लौकिक छन्द भनेर कसलाई बुझ्ने?
वैदिक छन्दहरू वेदमा प्रयोग गरिएका छन्दहरू हुन्। लौकिक छन्दहरू लौकिक नेपाली साहित्य, संस्कृत साहित्यमा प्रयोग गरिएका छन्द।
वेदमा प्रयोग हुने छन्दहरू कुन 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 हुन्?
गायत्री, त्रिष्टुप, अनुष्टुप, जगती इत्यादि गरेका छन्दहरू वेदमा प्रयुक्त हुन्छ।
वेदमा प्रयोग हुन्छन् भने लौकिक छन्दहरू?
लौकिक छन्द त धेरैवटा छन्, तीमध्ये केही सीमित छन्दहरूलाई हामी विशेष प्रयोग गर्छौँ। जस्तो वैदिक साहित्यबाटै आएको अनुष्टुप, अनुष्टुप नै नामबाट त्रिष्टुप, जगती, अनुष्टुप भनिन्छ। अनुष्टुप छन्द वेदबाटै आयो होइन, त्यसलाई त्यही रूपमा नै लौकिक साहित्यमा पनि स्वीकार गरियो। तर त्यो अनुष्टुपका पनि विभिन्न प्रभेदहरू छन्, त्यो विभिन्न प्रभेदहरूलाई हामी प्रयोग गर्छौँ।
कसरी अनुष्टुप छन्द भनेर चिनिन्छ र त्यसको उदाहरण के हुन सक्छ?
सामान्यतया हामीले सुन्दाखेरि पढ्दाखेरि दुई पङ्क्तिमा आबद्ध हुन्छ। यसमा जम्मा 32वटा अक्षर हुन्छन्, 8-8 अक्षरको एक पाउ हुन्छ, हामी सबैलाई थाहा छ। र छन्दको जुनसुकै छन्दमा पनि 4वटा पाउ हुन्छन् र अनुष्टुप छन्दका दुईवटा पङ्क्तिमा 4 पाउ छन्, 8-8 अक्षरका पाउहरू छन् होइन। 8 अक्षरका दुई पाउलाई हामी एक लाइनमा लेख्छौँ, 16वटा अक्षर हुन्छन्, अर्को लाइनमा त्यसै गरी लेख्छौँ। 32 अक्षरको मोटामोटी यो छन्दको रूप छ। तर यसको बारेमा यो त सामान्य कुरा मात्रै भयो, त्यसको फ्रेम कस्तो छ भन्ने। अनुष्टुप छन्दको जब चर्चा गर्दाखेरि मलाई के लाग्छ भने यो सबैभन्दा पुरानो, सबैभन्दा प्रसिद्ध, सबैभन्दा प्रचलनमा आएको र सबैले सबैभन्दा बढी चिनेको छन्द हो।
धेरैभन्दा धेरै चिजहरू लेखिएका छन् अनुष्टुप छन्दमा।
अवश्य वैदिक संस्कृतबाट जब लौकिक संस्कृतमा छन्दले पदार्पण गर्यो, सबभन्दा पहिलो छन्द नै अनुष्टुप छन्द थियो, यहाँलाई थाहा छ होइन। कसरी आदिकवि वाल्मीकिले सबभन्दा पहिले एउटा छन्द आफ्नो मुखबाट व्यक्त गर्नुभयो। उहाँलाई पनि थाहा भएन त्यो छन्द कसरी आयो भनेर। एउटा अत्यन्तै रोचक सन्दर्भ छ। आदिकवि वाल्मीकि आफ्नो आश्रममा बसेर तपस्याको साधना गर्नुहुन्थ्यो, शिष्य प्रशिष्यहरूलाई अध्यापन पनि गराउनुहुन्थ्यो र उहाँको ठुलो आश्रम थियो तपोवन। र एक बिहान उहाँ तपस्या गर्ने क्रममा नै बिहानै उठेर बिहानको स्नान, आचमन इत्यादि अनि समिधाको आनयनका लागि जङ्गलमा जानुभयो। जाँदाखेरि कसैले रोएको आवाज सुन्नुभयो उहाँले, अत्यन्तै करुण आवाज थियो। कहाँबाट यो आवाज आयो भनेर जाँदै गर्दा जङ्गलको बिचमा एउटा अत्यन्तै करुण दृश्य उहाँले देख्नुभयो। क्रौञ्च नाम गरेका दुईटा पक्षी थिए, जसलाई नेपालीमा करेङकुरुङ भनिन्छ। एउटा ब्याधाले आएछ र त्यो करेङकुरुङको जोडी माया प्रेम गरेर आनन्दित भइरहेको अवस्थामा त्यो ब्याधाले शिकार गर्यो, त्यसको बाण प्रहार गर्यो र एउटा प्राणी त्यो बाण लागेर खत्रक्क खस्यो।
बाण प्रहार गर्यो,
एउटा प्राणी अर्थात् क्रौञ्च पक्षी खस्यो र क्रौञ्चिनी विलाप गरेर रुन थाले। अत्यन्तै करुण विलाप सुनेर स्तब्ध भएका वाल्मीकिको मुखबाट अचानक यस्तो वाणी निस्क्यो, मा निषादः प्रतिष्ठान त्वम अगमः शाश्वती समा यत् क्रौञ्च मिथुनादेकम अवधि कामं मोहितम।
प्रतिष्ठा त्वं अगमः शाश्वती समा अवधि कामम।
र यही थियो लौकिक साहित्यमा सबभन्दा पहिलो छन्द, यो अनुष्टुप छन्दमा थियो।
अनुष्टुप छन्द।
यो छन्दोमय वाणी मुखबाट निस्किएपछि वाल्मीकि स्वयं छक्क आश्चर्यचकित पर्नुभयो। उहाँलाई नै विश्वास भएन कि मेरै मुखबाट यो श्लोक निस्क्यो। उहाँले पल्याक पुलुक वरपर हेर्नुभयो, यो आवाज कहाँबाट आयो भनेर। आफूले त भनेको होइन, एकछिनको एउटा तन्मय अवस्थामा त्यो ध्वनि निस्क्यो वा छक्क पर्दै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो कि यो त लौकिक वाणीमा, लौकिक साहित्यमा त यो छन्द थिएन, वैदिक साहित्यमा मात्रै थियो, यो कसरी आज यो वाणी आयो, कसले यो भन्यो, कहाँबाट आयो, आकाशवाणी भयो कि भनेर सोच्दै हुनुहुन्थ्यो। त्यसै बेला ब्रह्माजी प्रकट हुनुभयो र ब्रह्माले भन्नुभयो, ऋषि तपाईँकै मुखबाट यो छन्द आविर्भाव भएको छ आज, तपाईँको एकाग्रताले, साधनाले, अब तपाईँ यो छन्दोमय वाणीबाट रामायणको रचना गर्नुहोस् भनेर ब्रह्माले भन्नुभयो। त्यसपछि सबभन्दा विश्वकै सबभन्दा पहिलो काव्य वाल्मीकि रामायणको रचना भयो। त यो कथा आउँछ। त यो कथाभित्र के देखिन्छ भनेदेखि चन्द्रकान्त बाबु, अनुष्टुप छन्द नै त्यो पहिलो छन्द हो जो वैदिक वाङ्मयबाट लौकिक वाङ्मयमा प्रवेश गरेको।
छन्द, सङ्गीत र साहित्य, यसको त्रिकोणात्मक सम्बन्ध कस्तो छ?
ब्रह्मा, विष्णु र महेशको त्रिकोणात्मक सम्बन्ध जस्तो छ, ठिक त्यस्तै छ। अर्थात् यी तिनटै मिलेर एउटा सुन्दर सिर्जना गर्दछन्, सङ्गीत, साहित्य र के छन्द।
छन्द।
त त्यो सङ्गीत भनेकै छन्दकै एउटा परिवर्तित रूप हो, साहित्य भनेकै छन्दमा बाँधिएको सुन्दर काव्य रचना हो। त्यसको केन्द्रमा त छन्द नै छ, हैन? छन्दशास्त्र अथवा छन्दोविधान अथवा छन्द साहित्य, हैन? यसरी नै हामी छन्दलाई बुझ्छौँ।
काव्य कति प्रकारका हुन्छन् र काव्यका भेदहरू पनि के कस्ता छन्?
दुई खालको काव्यको चर्चा हुन्छ साहित्यमा, एउटा श्रव्य काव्य र अर्को दृश्य काव्य। छन्द साहित्यसँग जोडिएको छ, काव्यसँग जोडिएको छ। बिना छन्दको काव्यको विधान हाम्रो पूर्वीय परम्परामा वास्तवमा छैन। पछिल्लो चरणमा गद्य कविताको, मुक्त छन्द कविताको चर्चा आयो, प्रयोगवादी कविताहरू आधुनिक शैलीका आए। तपाईँ त्यहाँभित्र पनि छन्दको गहिरो असर देख्नुहुन्छ, प्रभाव देख्नुहुन्छ। बिना छन्दको कविता हुँदैन। तर छन्दका विभिन्न प्रयोगहरू, आधुनिक रूपहरू, खुकुलो किसिमले गरिएका सरल रूपहरूलाई हामी छन्द बिनाको कविता भन्छौँ। तर त्यहाँ पनि लय छ, त्यहाँ पनि अनुप्रास छ, त्यहाँ पनि एक अर्काका शब्दहरूको बिचमा सामञ्जस्य छ, मैत्री छ, मैत्री छ।
अलङ्कारहरू पनि छन्।
त्यसैले छन्द बिना साहित्य बन्दैन भन्ने हाम्रो परम्परा हो। छन्द बिना काव्य बन्दैन। त्यसैले त्यसलाई सुनेर ग्रहण गरिन्छ। सुनेर श्रुति परम्पराबाटै आउने हो यो काव्य। र कस्तो कुरा सुनेर आउँछ श्रुति परम्पराबाट? जो लयमा छ, जो छन्दमा छ। तपाईँ गोरखापत्रको समाचार सुनेर त कण्ठ पार्न सकिँदैन नि, सकिन्छ?
सकिँदैन, सकिँदैन।
तर त्यो लयमा छ, छन्दमा छ भने हामी सिँगै भागवत कण्ठ पार्न सक्छौँ, सिँगै 18वटा पुराण कण्ठस्थ गर्न सक्छौँ, सिँगै वैदिक साहित्य कण्ठस्थ गर्न सक्छौँ। कण्ठस्थ पनि नभनौँ, हामी हृदयस्थ गर्न सक्छौँ।
अर्थात् छन्दको प्रभाव मस्तिष्कमा पनि पर्दो रहेछ। छन्दरहित चिजहरूलाई कण्ठ गर्न गाह्रो, छन्दयुक्त चिजहरूलाई कण्ठ गर्न सजिलो। भन्नुको अर्थ त छन्दले बुझ्न, सम्झिन, स्मृतिको पावर पनि बढाउने हो।
अवश्य यो मस्तिष्कको प्रयोग कुरा गर्नुभयो यहाँले। मस्तिष्कको हृदयसँग गम्भीर सम्बन्ध छ। मस्तिष्कभन्दा अझ गहिराईमा हृदय छ। हृदय प्रकृतिले निर्माण गरेको प्रकृतिको क्रीडा हो। मस्तिष्क मानवले बिस्तारै निर्माण गर्दै ल्याएको परम्पराबाट आएको कुरा हो। त्यसकारण मौलिक कुरा अझ हृदय हो। हृदयमा जब भावनामा हामी डुब्छौँ, अनुभूतिमा गहिराईमा डुब्छौँ, त्यहाँ हामी छन्दको अभिव्यक्ति पाउँछौँ, छन्दको अनुभूति गर्छौँ। जब अनुभूतिमा जब उत्रिन्छ आनन्दमय रूपमा, त्यसपछि मस्तिष्कमा त्यो स्वयं ग्रहण हुन्छ। त्यसलाई विभिन्न अरू तरिका गर्नै पर्दैन। हृदयले, प्रेमले, अनुभूतिले जब कुनै कुरा हामी पढ्छौँ, त्यो स्वतः मस्तिष्कमा उत्रिन्छ, छापिन्छ र बस्छ र सम्पूर्ण शास्त्रहरू कण्ठ हुन्छन्। हाम्रा ऋषिमुनिहरू के गर्थे? किताब पढ्थे, घोक्थे, इन्टरनेट हेर्थे, के गर्थे? सबै गुरु परम्पराबाट आएको, श्रुति परम्पराबाट आएको सुनेर सबै कण्ठस्थ गर्थे र एकपल्ट सुनेर हृदयमा बस्थ्यो, हृदयस्थ हुन्थ्यो। कण्ठस्थ मात्रै होइन, यहाँ मात्रै होइन, यहाँ बस्थ्यो। त्यसैले त्यो चाहिँ हृदयसँग, अनुभूतिसँग, भावनासँग, संस्कारसँग आबद्ध कुरा हो। छन्दको संस्कारमा आबद्ध भएको मानसिकताले जे सुनेको छ त्यसलाई हृदयङ्गम गर्छ, त्यो सधैँको लागि रेकर्डेड हुन्छ।
रसै रुद्रै छिन्न यमन सभलाग शिखरिणी। शिखरिणी छन्द लोकमा एउटा प्रचलित छन्द हो, फेमस छन्द हो। शिखरिणी छन्दको प्रकार, यसको नियम र यसको उदाहरण बताइदिनु।
शिखरिणी छन्दमा नेपाली साहित्यको सबैभन्दा मूर्धन्य कृति छ तरुण तपसी, लेखनाथ पौड्यालद्वारा रचना गरिएको। संस्कृतको यस्तो सुन्दर परम्परा छ कि जुन छन्द हो त्यसको लक्षणभित्र सम्पूर्ण गणहरूको पनि चर्चा हुन्छ, दोस्रो कुरा कहाँ कहाँ विश्राम गर्ने यतिको पनि चर्चा हुन्छ, कतिवटा अक्षर छन् त्यो पनि त्यही हुन्छ, उदाहरण पनि त्यही हुन्छ, लक्षण पनि, उदाहरण पनि, यति नियम पनि, छन्दका गणहरूको रूप पनि, सबै कुरा त्यही एक पङ्क्तिभित्र अटाउँछ।
अनेक रूप रूपाय विष्णवे प्रविष्णवे, एउटैमा अनेक।
विष्णु एउटै भित्र सम्पूर्ण जगतलाई, सम्पूर्ण संसारलाई समाहित गर्न सक्ने सामर्थ्य संस्कृत साहित्यमा छ, संस्कृत वाङ्मयमा छ। रसै रसले र रुद्रै रुद्रले छिन्ना भनेको बीचमा टुक्रिएको अथवा व्यवहित भएको य म न स भ लघु गुरु, यसैलाई शिखरिणी भनिन्छ। अत्यन्त सुन्दर सूत्र बनाइयो।
साहित्यमा अलङ्कार जस्तै, छन्द जस्तै रसको पनि एउटा विशेष महत्त्व छ।
अवश्य।
साहित्यमा रहेका रसहरूको चर्चा गर्दै गर्दाखेरि प्रमुख रसहरू अथवा सबै रसहरूको संक्षेपमा सार बताइदिनु।
अब यहाँ भनेको रस चाहिँ जुन छ नि चन्द्रकान्त बाबु, यो वास्तवमा साहित्यको रस होइन। रस चाहिँ एउटा सङ्ख्याको सूचक बनेर यहाँ देखा पर्यो। रस भन्नाले होरामा अथवा ज्योतिष शास्त्रमा 6वटा रसलाई लिइन्छ।
छवटा रस जुन हामीहरू भोजन गर्दाखेरि ग्रहण गर्छौँ, अमिलो, तितो, पिरो, टर्रो, गुलियो इत्यादि, होइन, नुनिलो,
कटु, अम्ल, लवण, कटु, कषाय, तिक्त भेद।
ठिक त हो। यी छवटा स्वाद हुन्छन्, रस हुन्छन्। त्यसैले रस भन्नाले 6 अङ्कको प्रतीक भयो रस। रुद्र भन्नाले एकादश रुद्र, 11वटा रुद्र छन्, होइन? हामी 11 पल्ट रुद्रको आवृत्ति गर्छौँ र भगवान् शिवजीलाई सम्झन्छौँ, एकादश रुद्र। त्यस कारणले रसै रसद्वारा अर्थात् 6वटा वर्णद्वारा र रुद्रै 11वटा वर्णद्वारा छिन्ना बीचमा व्यवहित भएको यगण, मगण, नगण, सगण, लघु, गुरु, होइन? यी मात्राहरू मिलेको छन्दलाई नै शिखरिणी भनिन्छ भन्यो। तरुण तपस्वीको पहिलो पद्यलाई नै म उद्धृत गर्न चाहन्छु। अत्यन्तै सुन्दर पद्य छ। रसिलो वर्षाको समय दिन लम्बा दिन कर, थिए केही ढल्केका गगन तलमा पश्चिमतिर। त्यसै बेला घुम्दै विजन पथको पादपमनि पुगे कोही एउटा कविवर बिसाउँ अब भनी। म खाउँ मैलाउँ सुख सयलवा मौज म गरौँ, म बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सठदेखि छक्क परी चिता खितका छोडी अभयसित हाँस्यो मरिमरी। यसरी एउटा शिखरिणी छन्दको एउटा गति यस्तो हुन्छ, लय यस्तो हुन्छ। यो लयभित्र सिँगै संरचना अटाउनु भएको छ हाम्रा नेपाली साहित्यका सबैभन्दा मूर्धन्य व्यक्तित्व कवि शिरोमणि लेखनाथले। एउटा पद्य अर्को म उद्धृत गर्न चाहन्छु। सिँगै आफ्नो काव्यको मूल वैशिष्ट्यलाई, सारलाई उहाँले एउटै श्लोकमा पनि खिच्नु भएको छ। लेखनाथ पौडेलको सन्देश के हो भनेर हेर्दै गयौँ भनेदेखि हामी एउटा पद्य पाउँछौँ तरुण तपस्वीमा। ठुला साना प्राणी चतुर विधिका सन्तति सब, सबैको साझा हो प्रकृति गुणको भोग्य विभव। सबै हाँसुन् खेलुन् सरल रसिलो जीवन धरी, धरालाई पारी प्रणय रसले देवन।
धरालाई पारी प्रणय रसले देवनगरी।
प्रणय रस।
अत्यन्त सुन्दर।
तपाईले जति तन्मयताका साथ सुन्नुभयो यसैबाट थाहा हुन्छ शिखरिणी छन्दमा कति गम्भीर हृदयलाई छुने शक्ति छ भन्ने।
अब अनेक छन्दहरू छन् गुरु, धेरै छन्दहरू छन्, सबै छन्दलाई त हामीले अटाउन नसकिएला यो सानो समयमा। दर्शकवृन्द, हामी कार्यक्रम होरा दर्शन अन्तर्गत छौँ, विभिन्न विषयवस्तुमा कुराकानी गरिरहेका छौँ र संस्कृत भन्दा बित्तिकै हाम्रो मन मस्तिष्कमा सामान्यतया कर्मकाण्ड बाहेक, पुराण प्रवचन बाहेक हाम्रो मस्तिष्कमा अरू कुराहरू आउँदैनन्। तर संस्कृतको, हाम्रो संस्कृतिको धर्मग्रन्थ भनेको वेद र वेदको एउटा प्रमुख अङ्गमध्ये एक छन्द र छन्दले सारा संसार कसरी ओगटेको छ हामी कुराकानी गरिरहेका छौँ। हामीसँग प्राध्यापक डाक्टर सनत कुमार बस्ती हुनुहुन्छ। अब नेपाली साहित्यमा संस्कृत साहित्य र संस्कृत छन्दको प्रभावकै कुराकानी गरौँ। अब देवकोटाले लेखेको शाकुन्तलमा शार्दुल विक्रीडित छन्दको अलिकति बढी प्रयोग छ।
शाकुन्तल
र यो शार्दुल विक्रीडित छन्दको उदाहरण र यसको लक्षण बताइदिनु।
अवश्य। शार्दूल विक्रीडितम, शार्दूल विक्रीडित छन्द नेपाली भाषाको सबैभन्दा मूर्धन्य छन्द हो, जसलाई जातीय छन्द पनि भन्छौँ हामी, हैन? शार्दूल विक्रीडितम, शार्दूल विक्रीडित छन्द कसरी भन्छ? सूर्यास्वैर्मसजस्ततः गुरव शार्दूल विक्रीडितम, सूर्यास्वैर्मसजस्ततः गुरव शार्दूल विक्रीडितम। यसरी हामी शार्दूल विक्रीडित छन्दको लक्षण सुन्छौँ। सूर्य भनेको यहाँ पनि सङ्ख्याको कुरा आउँछ। सूर्य कतिवटा छन्?
सूर्य द्वादश आदित्य
द्वादशादित्य, होइन, 12वटा छन्। सूर्य अर्थात् 12वटा अक्षर। अश्व कतिवटा छन्? सूर्यका घोडा 7वटा छन्।
7वटा छ,
12 र 7 कति भयो?
19।
बस यिनै 19 अक्षरले शार्दूल विक्रीडित छन्द बन्छ। 12 अक्षरमा विश्राम हुन्छ, त्यसपछि 7 अक्षरमा विश्राम हुन्छ। म स ज स त त ग, होइन? यो नेपालीहरू प्रायः सबैलाई थाहा छ यो छन्द, किनभने नेपालीहरूको जातीय छन्द हो। यसैले शार्दूल विक्रीडितम भन्छ। यसको अर्थ जस्तो शिखरिणी शिखर चढ्ने मान्छेले प्रयोग गर्दाखेरि सुन्दर देखिने छन्द हो, त्यस्तै शार्दूल भनेको शार्दूल द्वीपिनौ व्याघ्रे, डरलाग्दो बाघ।
बाघको जस्तो विक्रीडित भनेको क्रीडा छ जसमा, खेल छ जसमा, बाघले चाहिँ राम्रोसँग लमक लमक लम्केको जस्तो अथवा प्रहार गरेको जस्तो एउटा ओजस्वी छन्द हो यो शार्दुल विक्रीडित छन्द।
नेपाली साहित्यमा एउटा छन्दलाई स्वर्ण अक्षरमा लेखिएको छ भन्ने कुरा आउँछ।
हो,
कुन चाहिँ छन्द हो स्वर्णमा लेखिएको?
शार्दुल विक्रीडित छन्द हो। तपाईँ मदन पुरस्कार पुस्तकालयमा जानुभयो भने त्यहाँ एउटा अचम्मको चिज पाउनुहुनेछ। चाँदीको पाताले गाता बनाइएको एउटा किताब छ, चाँदीको पन्ना भएको। त्यो चाँदीको पन्नामा अगाडिपट्टि सुनले लेखिएका अक्षरहरू छन् र ती सुनले लेखिएका अक्षरहरूमा शार्दुल विक्रीडित छन्द कुदिएको छ। त्यो जयपृथ्वी बहादुरले तत्कालीन राणा सरकारलाई बडो कसको पालामा हो, जन्मोत्सवको खुसियालीमा दिएको उपहार हो त्यो। त्यो छन्दको श्लोक त म अहिले पुरा भन्न सक्दिनँ, तर त्यो शार्दुल विक्रीडितमा छन्द छ।
अर्थात्
त्यसैले मलाई गौरव के लाग्छ भनेदेखि नि, नेपाली साहित्यमा एउटा छन्द छ जो सुनको अक्षरले लेखिएको शार्दुल विक्रीडित। प्रश्न के आउँछ भने किन त्यस्तो गरियो त? किनभने यो शार्दुल विक्रीडित हाम्रो नेपालीहरूको मुटुमा धड्कनमा धड्किरहने छन्द हो। किन थाहा छ? जसरी अहिले मैले चर्चा गरेँ, संस्कृत साहित्यमा आदिकवि वाल्मीकिले अनुष्टुप छन्दबाट काव्य यात्रा गर्नुभयो। नेपाली आदिकवि भानुभक्तले कहाँबाट यात्रा प्रारम्भ गर्नुभयो?
शार्दुल
शार्दुल विक्रीडित छन्दबाट। र शार्दुल विक्रीडित छन्द सबै नेपाली जनजनको मुटुमा धड्किने छन्द हो। यसरी सुरुवात भएको थियो। उदाहरण पनि हुन्छ र सबै नेपालीहरूले बडो प्रेमले गाउने पद्य पनि हो। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्या यो तसै।
पूर्वीय दर्शनको रसास्वादन गर्ने, पूर्वीय दर्शनमा रमाउने, वेदमा रमाउने, शास्त्रहरूमा रमाउने, छन्दमा रमाउने व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो रमाउने व्यक्तित्व रमाइरहेका छन् र उनीहरू रमाइरहेको देखेर मुग्ध भएर अरू अरू पनि उनको पछि पछि लागेका छन्। किनभने अघि नै मैले सुरुमा जहाँबाट सुरु गरेँ म त्यहीँ अन्त गर्न चाहन्छु कि छन्द भनेको कुनै बाहिरबाट आउने कुरा होइन चन्द्रकान्त बाबु, बाहिरबाट सिकिने कुरा होइन, यहीँबाट सिकिन्छ। मुटुको धड्कनबाट सिकिन्छ, श्वास प्रश्वासबाट सिकिन्छ, बगिरहेको नदीबाट सिकिन्छ, चलिरहेको समुद्रको तरङ्ग हेरेर सिकिन्छ। त्यो हाम्रो भित्रै ढुकढुकिरहेको छ।
यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद चन्द्रकान्त बाबु, यति राम्रो प्रश्नहरू, यति एकदमै रमाइलो विषयमा हाम्रा पूर्वीय परम्पराहरू, संस्कृति, दर्शनका विषयमा यी प्रश्नहरू राख्नुभयो र आफूले टुटेफुटेका शब्दमा केही भन्न पाएँ, यसको लागि म साह्रै आभारी छु।
साहित्य सङ्गीत कलाविहीनः साक्षात् पशुः पुच्छ विषाणैनः तृणन्न खादन्न जीवमानस तद्भागधेयं परमं पशूनां। दर्शकवृन्द, हाम्रो पूर्वीय दर्शनमा साहित्य र सङ्गीतको विशेष महत्त्व छ र साहित्य र सङ्गीतसँग त्रिकोणात्मक सम्बन्ध राख्ने एउटा विषय हो छन्द, जुन वेदको अङ्ग पनि हो। वेदका छवटा अङ्गमध्ये प्रमुख अङ्ग पनि मानिन्छ। र छन्द बिनाको जीवन, सङ्गीत बिनाको जीवन, साहित्य बिनाको जीवन अधुरो जीवन हो। यस्तै गरी व्यक्तिमा पनि, मनुष्यमा पनि यदि साहित्य कला भएन, सङ्गीत कला भएन, छन्दको कला भएन भने हाम्रो जीवन अधुरो हुन्छ। हाम्रो पूर्वीय दर्शन, पूर्वीय वाङ्मय न केवल कर्मकाण्ड, यो त ज्ञानको सागर हो। हामीले हेर्न बाँकी छ। स्वगृहे पायसम त्यक्त्वा भिक्षाम अटति दुर्मति, घरमै खिर पाकिरहेको छ, बाहिर बाहिर गएर भिक्षाटन गरेर आटो खाइरहनु आवश्यक छैन। हामीले आफूभित्रै झाँक्न आवश्यक छ, आफूभित्रै हेर्न आवश्यक छ। हाम्रो देश अनेक प्रकारका शिक्षा दीक्षाको उर्वर भूमि हो भने पूर्वीय दर्शनको त यो उत्पत्ति स्थल नै हो। दर्शकवृन्द, हामीसँग नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर सनत कुमार अवस्थी हुनुहुन्थ्यो र हामीले उहाँसँग विविध छन्दका विषयमा, साहित्यका विषयमा कुराकानी गऱ्यौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, कार्यक्रम होरा दर्शनलाई माया गर्न नबिर्सनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अहिले आज्ञा दिनुहोस्। हस्, धन्यवाद, नमस्ते।